आज मिति भदौ 22 गते शुक्रबार बक्स अफिसमा यस वर्षकै सबैभन्दा ठुलो भिडन्त भएको छ। अभिनेता प्रदीप खड्काको चलचित्र रोज र अभिनेत्री पूजा शर्माको चलचित्र रामकहानी आजदेखि देशभर प्रदर्शनमा आएको छ। यो भिडन्त अबको केही हप्तासम्म जारी नै रहन्छ। निरख पौडेल निर्देशित चलचित्र रोजमा प्रदीप खड्का, प्रतिमा आर्यल राणा, मिरुना मगर र कर्म शाक्य लिड रोलमा छन्। यो क्राइम थ्रिलर जनरको फिल्म हो। यस फिल्ममा अभिनेता प्रदीप खड्का अपराधीको भूमिकामा छन्, जसले आफ्नै प्रेमिकाको हत्या गरेका हुन्छन्। फिल्मको ट्रेलरमा उनले आजीवन कारावासको सजाय सुनाइएको हुन्छ। उनले आफ्नै प्रेमिकाको हत्या किन गरे त? यो जान्नको लागि भने हजुरहरूले फिल्म हेर्नुपर्ने हुन्छ। चलचित्र रोज 1 घन्टा 30 मिनटको बनेको छ। त्यसै गरी सुदर्शन थापा निर्देशित चलचित्र रामकहानीमा आकाश श्रेष्ठ, पूजा शर्मा, केदार घिमिरे, जितु नेपाल र विल्सन विक्रम राई लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। यो लभ स्टोरी जेनरको फिल्म हो। यस चलचित्रको ट्रेलरमा अभिनेत्री पूजा शर्मालाई भूतको भूमिकामा पनि देखाइएको छ। चलचित्र रामकहानी 2 घन्टा 44 मिनटको बनेको छ। यी दुवै फिल्मका वितरकले आफ्नो फिल्मले देशभरका सबै हलमा कब्जा जमाएको बताएका छन्। रामकहानी वितरक सुनिल मानन्दरले देशभरको सबैभन्दा बढी हलमा फिल्म लाग्ने जानकारी दिए। उता वितरक गोविन्द शाही देशभरका 80% हल रोजको मुठीमा रहेको दावी गर्दछन्। वितरकले भने अनुसार देशभर सञ्चालनमा रहेका 183वटा हलमा दुवै फिल्मले बराबरी सिङ्गल स्क्रिनमा आफ्नो उपस्थिति जनाउँदैछन्। मल्टिप्लेक्समा भने सोच बाँडफाँडमा रामकहानीभन्दा रोज केही अगाडि देखिएको छ। सर्वाधिक सेयर प्राप्त हुने मुख्य मल्टिप्लेक्स चेन क्युएफएक्सले रोजलाई एडभान्स बुकिङमा काठमाडौँको आउटलेटमा 15 सोज उपलब्ध गराएको छ। रामकहानी भने 2 सोजले पछि छ। अभिनेता प्रदीप खड्काको लोभलाग्दो क्रेजलाई मध्यनजर गर्दै क्युएफएक्सले रोजलाई केही बढी सोज उपलब्ध गराएको खबर छ। यस्तै क्यू सिनेमाले दुवै फिल्मलाई 3-3 सोज बाँडेको छ। बिएसआरमा रोजलाई 5 सोज र रामकहानीलाई 4 सोज छ। यस्तै एफ क्युबले दुवै फिल्मलाई चार चार सोज उपलब्ध गराएको छ भने बिग मुभिजमा रोजले 6 सोज र रामकहानीले 4 सोज पाएको छ। गोपीकृष्ण मुभिजमा भने रामकहानीले कुनै पनि सोज पाएको छैन र यसको कारण हो गोपीकृष्ण ब्यानरमा रोज चलचित्रको निर्माण भएको थियो।
यसरी दर्शकवृन्द,
आज चलचित्रहरूले पाएको सोजको कुरा गर्ने हो भने आज पहिलो दिन शुक्रबार चलचित्र रामकहानीले भन्दा चलचित्र रोजले बढी कलेक्सन गर्ने अनुमान गर्न सकिन्छ। र आज यी दुई चलचित्रहरूले पहिलो दिन कस्तो कमाइ गर्नेछन् त यसको रिपोर्ट भने अझ आउन नै बाँकी छ र यो रिपोर्ट हामीले चाँडै नै ल्याउनेछौँ। त्यसैले दर्शकवृन्द, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला।